प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सीधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल FM 92.4 megahertz, Koshi प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, मोरङ गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैपटक सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम cfmon.com र रेडियो सारङ्गी.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरामा समसामयिक विषयवस्तुमा कुराकानी गर्दछौँ हामी र आजको श्रृङ्खलामा भने हामीले सहकारी पीडितहरूको विषय, खास गरी यो सहकारीको विषय जसरी केही समयदेखि झन्झन झन्झन पेचिलो बन्दै आइरहेको छ, यद्यपि सरकारले यो विषयलाई सम्बोधन गर्ने प्रयत्न गरेको जस्तो चाहिँ गरिरहेको पनि देखिन्छ, तर यो विषयले समाधान पाएको पनि छैन र सहकारी पीडितहरूले चाहिँ बारम्बार सरकारलाई दबाब दिएर विभिन्न कार्यक्रमहरू गरिराख्नु भएको छ। अघिल्लो हप्ता पनि गर्नुभएको थियो र यो हप्ता पनि उहाँहरू खास गरी सहकारी बचतकर्ताहरूको एउटा चाहिँ सङ्गठन छ, सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान, उसले सरकारलाई दबाब दिनका लागि विविध दबाबमूलक कार्यक्रमहरू आयोजना गरिरहेको छ र यो हप्ता र आजै पनि अभियानले चाहिँ बृहत रूपमा चाहिँ कार्यक्रमहरू, थप सङ्घर्षका कार्यक्रमहरू चाहिँ उसले सार्वजनिक गर्ने भनेर भनेको छ। र अघिल्लो हप्ता उहाँहरूले जो पीडितहरूले चाहिँ यो अर्धनग्न भएर पनि प्रदर्शन गर्नुभयो, सरकारलाई एक खालको साङ्केतिक हिसाबले उहाँहरूले विरोध पनि गर्नुभयो र आज पनि यो कार्यक्रमलाई निरन्तरता दिँदै उहाँहरूले थप सङ्घर्षका कार्यक्रमहरू पनि सार्वजनिक गर्दै हुनुहुन्छ। सहकारी पीडितहरूको यो आन्दोलन अब कसरी अगाडि बढ्छ भन्ने विषयमा हामी बढी केन्द्रित रहन्छौँ। हामीसँग हुनुहुन्छ सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँ कुशलभ के.सी। अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग संवादमा जोडाइँदैछौँ। केसीज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरामा।
धन्यवाद विमल सर, नमस्कार।
अब तपाईँहरू त आन्दोलनमै हुनुहुन्छ। अब अघिल्लो हप्तादेखि अझ एउटा नयाँ खालको कार्यक्रम, विशेष त तपाईँले यो अर्धनग्न भएर चाहिँ सडकमा प्रदर्शन गरिराख्नु भएको थियो, आज पनि थप कार्यक्रम गर्दै हुनुहुन्छ। म अलिकति जोडेँ, जस्तो यो पछिल्लो समयमा तपाईँहरूको एउटा यो साङ्केतिक हो कि तपाईँले यो अर्धनग्न भएर चाहिँ प्रदर्शन किन गर्नुभएको हो, त्यसको अर्थ चाहिँ के हो खास?
यो अर्धनग्न हुने रहर त कसलाई हुन्छ? यो आन्दोलन विगत 23 महिनादेखि नै आन्दोलनमा छौँ, सडकमा छौँ र विभिन्न सङ्केत दिँदै आन्दोलन सडकमा रहे। कैयौँ पटक शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा हिरासतमा बसेका छौँ, कुटाइ खाएका छौँ। हामीले चाहेको के हो भने मात्र समाधान, सरकारको ध्यान केन्द्रित गराउन खोजिरहेका छौँ।
अह
सरकार भनेको अभिभावक हो, नागरिकको अभिभावक सरकार हुनै पर्छ, बन्नै पर्छ। होइन भने नागरिकले सरकारलाई नङ्ग्याउँछ र सरकारले लाज पचाएको हो त सरकार नागरिक विरोधी हो कि नागरिकको अभिभावक हो भन्ने सङ्केत यो अर्धनग्न अवस्थामा रहेका हाम्रा त देवी हुन्, महिला भनेको आमा हुन्, महिला भनेको हाम्रो धरती माता हुन् र महिलाले यदि समयमा सरकारले महिलाको चित्त दुखायो, महिलाको चाहना, महिलाले माग गरेका अधिकांश मकै पोलेर झ्यामी काम गरेर अर्काको घरमा दुःख गरेर 20औं वर्ष कमाएको बचत रकम अपचलन गरिसकेपछि महिलाहरू अर्धनग्न अवस्थामा त्यसरी उत्रिने रहरले उत्रिएका होइन।
अहो
महिलाहरूले हामीसँग शरीर ढाक्ने कपडा भएन सरकार, हामीले औषधि खान सक्ने अवस्थामा त छैनौँ, अब त कपडा लगाउन सक्ने स्थिति पनि रहेन। यदि त्यो लगाएको कपडा उत्रियो भने भोलि सरकारले के जवाब दिन्छ? नागरिकको सरकार हो कि या नागरिक विरोधी हो भन्ने कुरा यो अहिलेको अर्धनग्न रहेका पेटीकोट, कालो पेटीकोट र मुकुट लगाएका ती महिलाहरूले सङ्केत गरिरहेका छन् सरकारलाई, सरकारले समस्याको समाधान गरिदियोस्। सरकारसँग समस्याको समाधान गर्ने उपाय छैन भने पनि त्यो फर्मुला महासङ्घले यानि कि म आफैले तयार गरेर राखेको छु भने
तपाईँहरूले जस्तो अब यो लामो समयदेखि सङ्घर्ष चाहिँ गरिराख्नु भएको छ, विरोधका कार्यक्रमहरू पनि गरिराख्नु भएको छ, एक खालको दबावमूलक गतिविधिहरू गरिराख्नु भएको छ।
हजुर
त सरकारले चाहिँ तपाईँहरूले कति यो सम्बोधन गर्न खोजिरहेको अथवा यो विषयलाई त्यति संवेदनशील भएको कति पाइराख्नु भएको छ अहिलेसम्म?
संवेदनशील भइदिएको भए सरकारले यसलाई चासोको विषय बनाएर समाधानको बाटोबाट अगाडि बढेको भए यो रूप त देख्नै पर्ने थिएन नि।
जस्तो आंशिक
यो रहर कहाँ हुन्थ्यो? बाध्यता छ यहाँ।
रूपमा पनि उसले सम्बोधन गर्न खोजिरहेको जस्तो देखिँदैन। तपाईँहरूलाई कुनै पनि अहिले यति लामोदेखि सङ्घर्ष गरिराख्नु भएको छ, तपाईँहरू मैदानमा हुनुहुन्छ, तपाईँहरू प्रदर्शनमा हुनुहुन्छ, विरोधका कार्यक्रम गरिराख्नु भएको छ, यो सम्बन्धित निकायले चाहिँ तपाईँहरूलाई एक फिट्टी पनि केही रत्तीभर पनि तपाईँलाई केही सम्बोधनै गर्न खोजिरहेको छैन, तपाईँहरूसँग सम्पर्क समन्वय गर्न खोजिरहेको छैन?
समन्वय भएको भए त सञ्चार माध्यमहरूमा आइसक्थ्यो होइन। हामीले पटक पटकै समाधानका बाटोहरू देखाइरहेका छौँ र हामीले पटक पटक शान्तिपूर्ण तरिकाले मात्रै समाधान गर्नुपर्छ भन्ने तरिकाले हामी हेरिरहेका छौँ। हिंसात्मक हुनुहुन्न, आक्रोश छन् पीडितहरू, पीडामा छन्, मर्नुभन्दा बौलाउनु बेस हुन्छ सर भन्नुहुन्छ।
ओहो ओहो
तर मैले भनेको छु शान्तिपूर्ण तरिकाले संसारको सबै युद्ध जित्न सकिन्छ, हामी सही बाटोमा छौँ र शान्तिपूर्ण तरिकाबाट सकेसम्मको सङ्घर्ष गरौँ भनेर यो साङ्केतिक एउटा सन्देश दिन खोज्या हो नि त। यसले सरकारको ध्यान आकर्षण गर्न खोज्या हो। हामी यो अवस्थामा छौँ। एक सरो एउटा आमाले लगाएको कपडा उत्रिँदै गर्दाखेरि सरकार संवेदनशील बन्छ कि बन्दैन भनेर सरकारले ध्यान केन्द्रित नगरिसकेपछि त्यो ध्यान केन्द्रित गर्नका लागि, सरकारको ध्यान केन्द्रित गर्नका लागि त्यो अवस्थामा प्रदर्शनमा महिला दिदीबहिनीहरू उत्रिएका छन् भने सरकारले त्यो अवस्थामा रहँदा पनि चासोको विषय लिएन।
अह
हिजो मात्रै बागमती प्रदेशका माननीयज्यूसँग चाहिँ मेरो सम्पर्क भएको थियो। उहाँले यति धेरै पोजिटिभ र जुन फर्मुला मैले तयार गरेको छु यो समाधानको विषयमा, उहाँले प्रदेशबाट गर्ने हो भने म तुरुन्तै गर्छु, यो साह्रै राम्रो फर्मुला ल्याउनु भयो।
अह
यसमा सञ्चालकलाई पनि सहजीकरण हुने, बचतकर्ताको बचत फिर्ता पनि हुने, ऋण लगेकाहरूले पनि ब्याङ्कको ब्याज र सावा तिर्दा हुने र यो ब्याङ्कले जसरी सञ्चालकको सम्पत्ति धितो राखेको छ, त्यो सञ्चालकको सम्पत्ति भन्दा पनि बचतकर्ताको सम्पत्ति लगेर धितो राखेको हो नि त। किनभने बचतकर्ताको बचतबाट खरिद गरेका भवनहरू, जग्गाहरू छन्, ती त सरकार यो सहकारीले ब्याङ्कमा लगेर धितो राखेको छ। आज हेर्नुहोस्, न त ब्याङ्कको ऋण तिर्न सकेको छ सहकारी सञ्चालकहरूले, न त बचतकर्ताको बचत फिर्ता गर्न सकेको छ।
अह
अब ब्याङ्कले पनि स्वाभाविक रूपमा आफ्नो पैसा असुलो परी गर्छ, किनभने त्यो पनि जनताको पैसा हो।
ओहो
तर ब्याङ्कले असुलो परी गर्दै गर्दा 1 अर्बको सम्पत्ति 35-36 करोडमा लिलामी गरिसकेपछि त झन्डै 70, झन्डै 65, 60-65 करोड रुपियाँ बचतकर्ताको डुबानमा पर्छ। अब यसको समाधान त्यो 65 करोड पनि बचतकर्ताका लागि फिर्ता आउने र ब्याङ्कको 35 करोड पनि ब्याङ्कले पाउनुपर्ने रकम पनि स्वत क्यास ब्याङ्कले पाउनुपर्ने पाउँछ र सञ्चालकलाई पनि के राहत हुन्छ भने अहिले ऋण तिर्न नसकेको कारण लिलामी गरिदिएको छ, तर बचतकर्ताको सम्पत्ति लिलामी गरे, त्यो कारणले उसले भोलि कहाँबाट ल्याएर दिन्छ।
ओहो।
यी सबैलाई समाधान गर्ने र सरकारले पनि यो काम गर्यो भने सरकारको काम पनि देखिने तरिकाले।
त्यो तपाईँले त्यो मध्यम मार्गी एउटा बाटो पहिल्याउनु भएको छ, तपाईँहरूको यो अनुभवले पनि त्यो पहिल्याउनु भएको छ।
र हजुर,
मूलत अहिले ठ्याक्क तपाईँ हाम्रो श्रोताहरूलाई बुझ्ने गरी यो के के चाहिँ मुद्दाहरू हो जसरी जान सकिन्छ भन्ने लाग्छ। तपाईँले अहिले जुन एउटा मध्यम मार्गी चाहिँ एउटा समाधानको उपाय अपनाइराख्नु भएको छ अथवा पहिल्याइरहनु भएको छ, त्यो कसरी जानुपर्छ भन्ने लाग्छ
यो त अब पत्रकार सम्मेलनद्वारा पनि सार्वजनिक आज हुँदैछ।
तपाईँले? अह
हजुर, यो चाहिँ मुख्य विषय। अब यसको समाधान एउटै मात्र हुन सक्छ, सरकारले तर एक अति संवेदनशील भएर, पारदर्शी भएर, इमान्दारिताका साथमा सिर्फ परोपकारी कार्यका लागि यो समस्या समाधान गर्न, परोपकारी कार्यका लागि मात्र यो फर्मुला प्रयोग गर्नुपर्छ। यसको दुरुपयोग भयो भने, यसलाई व्यावसायिक रूपमा लियो भने फेरि यसको समाधान हुन सक्दैन। यसलाई परोपकार कामका लागि, परोपकार कार्यका लागि राज्यले स्वत यसलाई समाधान गर्ने फर्मुलाको रूपमा लिएर महासङ्घ सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घलाई साथमा लिएर तुरन्त यसको समाधान गर्नका लागि यो फर्मुला प्रयोग गर्नुपर्छ। यो फर्मुलाको उद्देश्य के मात्रै छ भने अहिले लथालिङ्ग भएका सम्पत्तिहरू हेर्नु भएको छ नि, यत्र तत्र छ सम्पत्तिहरू लथालिङ्ग छ। ब्याङ्कले पनि भोलि बचतकर्ताहरू आएर चाहिँ यहाँ समस्या ल्याउने हो कि भोलि लफडा गर्ने हो कि भनेर ब्याङ्क पनि डराइराखेको अवस्था छ होइन। र कतिपय ब्याङ्कले त जबरजस्ती लिलामी गरिराखेको अवस्था छ भने ब्याङ्कको पैसा पनि पाउनुपर्छ, नपाउने होइन। तर बचतकर्ताको बचतबाट खरिद गरिएका ती अरबौंका भवन यो 35% 30%मा चाहिँ 40%मा लिलामी गर्नु त भएन नि त, त्यो त बुझिदिनु पर्यो नि ब्याङ्कले। नभए यो अवस्था त यो नेपालको अहिलेको अवस्था जुन अर्थव्यवस्था तहस नहस हुने भयो, आर्थिक अवस्था सधैँ कमजोर हुने भयो, पीडितहरू सधैँ आन्दोलित हुने भयो, अशान्ति मात्रै हुने भयो। यसलाई शान्त गर्नका लागि सरकारले अप्नाउनु पर्ने र महासङ्घसँग समन्वय गरेर काम गर्नुपर्ने अवस्था बाहेक विकल्प छैन। यो फर्मुला चाहिँ अहिले भएका सञ्चालकले ब्याङ्कमा राखेका सम्पत्तिहरू वा सञ्चालकले विगतमा जति गल्ती गरे गरे, उनीहरूले गल्ती गरिसकेका छन्, सहकारीको मूल्य मान्यता अन्तर्गत सहकारी चलेका छैनन्, जति महासङ्घमा गुनासो गर्दै आएका छन् समस्यामा परेका सहकारी। मैले राम्रा चलेका सहकारीलाई भनेको छैन, सधैँ मैले भन्ने गरेको छु राम्रालाई सम्मान गर्नुपर्छ, नराम्रालाई त अब नराम्रो भनेर मात्रै औँल्याएर पनि भएन, समाधान त गर्न त लाग्नु पर्यो नि त, सबै लाग्नु परेन त। त्यसैले समाधान गर्नका लागि यो फर्मुला कसरी प्रयोग गर्न सकिन्छ भन्दाखेरि सम्पत्ति व्यवस्थापन गर्ने उद्देश्यले चिट्ठा ऐन 2025 अन्तर्गत चिट्ठा मार्फत सम्पत्ति व्यवस्थापन गर्नु पर्यो। अनि मात्र त्यो सम्पत्तिको मूल्याङ्कन पनि सही मूल्य आउँछ, भएको सम्पत्ति पनि व्यवस्थापन गर्नका लागि सहज हुन्छ। अब चिट्ठा मार्फत सम्पत्ति व्यवस्थापन गर्न सकिन्छ, त्यो बाहेकको अरू उपाय हुन सक्छ।
त्यो भनेको चाहिँ के हो तपाईँले भनेको चिट्ठा भनेको चाहिँ?
सम्पत्तिलाई जस्तो मान्नुहोस् एउटा सहकारी सञ्चालकको भवन सम्पत्तिहरू 1 अर्बको सम्पत्ति छ।
अह अह
अब 1 अर्ब सम्पत्ति अहिले यस्तो क्राइसिसमा कसैले खरिद गर्न त सक्दैन, सक्छ त?
अह अह
सक्दैन। त्यसलाई पुरस्कारको नाममा चिट्ठा ओपन गरेर, चिट्ठा वितरण गरेर देशैभरि नागरिकलाई चिट्ठा ओपन गरिदिने।
अह
र अब यो भाग्य अब कसको भाग्यमा चिट्ठा पर्छ भन्ने कुरा त अब कसैले भन्न सक्दैन।
अह
लाखौँमा एकजनालाई भाग्य आफ्नो भाग्यले पर्न सक्छ होइन।
अह अह
र जो व्यक्तिलाई पर्छ त्यो पनि करोडपति हुन्छ। रोडको व्यक्ति एउटा चिट्ठाको मूल्य मिनिमम 7वटा चिट्ठा हामीले अनुमान गरेका छौँ, 7वटा, जस्तै 25 करोडको घर, 10 करोडको घर, 5 करोडको घर, 3 करोडको घर, 1.5 करोडको, 2 करोडको घर, 1.5 करोडको जग्गा र 1 करोडको जग्गा, त्यो अनुसारको चिट्ठाको एउटा मूल्य तोकिन्छ।
अह
त्यो चिट्ठा देशैभरि सरकारले वडा स्तरसम्मको सरकारी संयन्त्रलाई त्यो काममा पनि एक्स्ट्रा कामको रूपमा दिन्छ र देशैभरिबाट चिट्ठा वितरण हुन्छ। अनलाइन मार्फतबाट विदेशबाट पनि काट्न सक्छन् चिट्ठा। र एउटा सामान्य गाउँमा भएको मान्छेले चिट्ठा काट्दै गर्दा 25 करोडको घर पर्न सक्छ, 10 करोडको घर पर्न सक्छ भने एउटा रोडमा भएको व्यक्ति, सामान्य व्यक्ति पनि भोलि करोडपति बन्ने अवस्था अवसर पाउँछ र अवस्था हुन्छ भने यता त्यो सम्पत्ति पनि व्यवस्थापन हुन्छ र बचतकर्ताको बचत पनि हुन्छ, ब्याङ्कको पनि पर्ने रकम छ त्यो आउँछ। भनेपछि योभन्दा अरू उपाय हुन सक्दैन। यो नेपालमा अब चिट्टा भन्ने बित्तिकै फेरि दुरुपयोग हुन्छ, व्यावसायिक रूपमा लिएर काम गर्ने हुन्छ, क्यासिनोलाई पनि चिट्टाको रूपमा लिन्छ।
त्यसो ओहो
त्यो तरिकामा नगएर सिर्फ परोपकार र अहिलेको सहकारी समस्या समाधानका लागि यो चिट्टा मार्फत सम्पत्ति व्यवस्थापन गरेर बचतकर्ताको बचत फिर्ता गरेर गर्ने उद्देश्यले मात्रै यसलाई ओपन गर्ने र तुरुन्तै यो उद्देश्य पुरा हुने बित्तिकै यसलाई बन्द गर्नका लागि यो काम नेपाल सरकारले गर्न सक्छ हामीसँग समन्वय गरेर। र त्यो जति पनि चिट्टाबाट आएको रकम सरकारी ब्याङ्कमा खाता खोल्नुपर्छ, त्यो राष्ट्रिय वाणिज्य ब्याङ्क होस् या नेपाल ब्याङ्क होस् या कृषि विकास ब्याङ्क, प्रत्यक्ष निगरानी राष्ट्र ब्याङ्कले पनि गर्नुपर्छ र त्यो सबै रकम पारदर्शी रूपमा त्यहाँ त्यो एकाउन्टमा जम्मा हुन्छ। प्रत्येक हप्तामा त्यो रकम कसरी आयो, पारदर्शी छ कि छैन भन्ने कुरा पनि निगरानी हुनुपर्छ। प्रत्येक हप्तामा जिम्मा लिने व्यक्तिहरूले सही तरिकाले काम गरेन, दुरुपयोग गर्यो भने त्यसलाई क्षतिपूर्ति सहित फौजदारी अभियोग लगाएर त्यसलाई भित्र त्यसलाई चाहिँ सजाय गराउनुपर्छ भन्नेसम्मका नियमहरू तयार गरेर हामीले यो फर्मुला तयार गरेका छौँ।
अह
यो समस्याको समाधान गर्ने अब नेपालमा यो एउटा मात्र फर्मुला हुन सक्छ, अरूबाट समाधान मैले देखेको छैन र यो कुनै नयाँ अभ्यास पनि होइन।
अहिले भइरहेको जुन यो सहकारीको समस्या अथवा यो जटिलता भनेको चाहिँ तपाईँहरूले अहिले यो सुझाउन खोज्नु भएको विकल्प चाहिँ यो अन्तिम विकल्प हो भन्ने नै हो त्यसो भए।
सरकारलाई पटक पटक हामीले बजेट निकासा गरेर सरकारले समस्या समाधान गरिदेऊ, पछि असुल उपर गर्दै गर भन्दाखेरि सरकारले नमान्ने भइसकेपछि सम्पत्ति लिलामी भएर जाने 35-40% चाहिँ सम्पत्ति लिलाम भएर जाँदै गर्दा 75% सम्पत्ति डुबिराखेको छ, कुनै ब्याङ्क मोटाइराखेको छ भने बचतकर्ताले कसरी बचत पाउँछन् ल भन्नुहोस् त।
अह
छ अवस्था सरकारले दिन नसक्ने, सरकारले नियम बनाउन नसक्ने, कडा रूपमा कारवाही गर्न नसक्ने, अनि सम्पत्ति पनि ब्याङ्कले खाइदिने, अनि बचतकर्ताले त कहाँबाट बचत फिर्ता पाउने ल भन्नुहोस् त। छ अरू विकल्प छ। त्यसैले ब्याङ्कले पनि पाउनुपर्ने पैसा 30% लगानी गरेको छ भने 30% पाउँछ, तर 70% त चिट्ठा मार्फत आएको रकमबाट त बचतकर्तालाई पैसा आएन, स्वत आयो आएन ल भन्नुहोस् त।
अह
र चिट्ठा खरिद गर्ने नागरिकले पनि त भोलि करोडपति बन्ने भयो, रोडको नागरिक करोडपति बन्छ। यो अभ्यास त नयाँ पनि होइन। फेरि यहाँ पो अब हाम्रो सानो देश, यहाँ चाहिँ अलिकति समस्या छ, यसको दुरुपयोग बेसी हुन्छ भन्ने कुरा हो।
अह
यसलाई पारदर्शी रूपमा काम गर्ने हो भने विकसित राष्ट्र अमेरिका, अस्ट्रेलिया, क्यानाडा, यस्ता कोरिया, ठुला ठुला देशमा त हप्तै पछाडि यस्ता खालका कार्यहरू हुन्छन् नि त। यो नयाँ अभ्यास त होइन, हो त होइन, तर यति क्षमता पनि छैन नेपाल सरकारमा रहेका बुद्धिजीवी भन्नेहरूसँग ल हेर्नुहोस् भने यो आज महासङ्घको अध्यक्ष कुशलभ के.सी.ले घाइते हुँदै गर्दा पीडा भएको मान्छेलाई थाहा हुन्छ नि समाधान के हो भन्ने कुरा।
हजुर। ओहो
हामीले त सिर्फ समस्याको समाधान खोजेका हौँ, हामीसँग लडाइँ गरेर यो सरकारसँग चाहिँ सिनौरी खेल्न खोजेका त होइन। सरकारले काम गरोस्, साथ दिन्छौँ भने हो नि। अब यति कुरा बाहिर ल्याइदिँदा पनि आज पहिलो पटक तपाईँको क्यापिटल बाट त बाहिर आउँदैछ।
ओहो हजुर।
यो पहिलो कुरा यो फर्मुलामा पनि बार्गेनिङ हुन सक्थ्यो। यो फर्मुला भने सामान्य विषय हुन्छ त हजुरको? हुँदैन नि, होइन
अब जस्तो तपाईँसँग अब करिब करिब मेरो निर्धारित समय सकिन लागेको छ। यो आज तपाईँहरूले यो कार्यक्रम तपाईँले सार्वजनिक गर्दै गर्दाखेरि यो सार्वजनिक गरिसके पछाडि तपाईँहरू कतिको आश्वस्त हुनुहुन्छ कि यसलाई चाहिँ अब इम्प्लिमेन्ट गर्न सरकार पनि सजग हुन्छ अथवा उता तयार हुन्छ भन्नेमा, पोजिटिभ हुन्छ भन्नेमा कतिको तपाईँहरूको बुझाइ छ अहिले?
सर? मैले अघि पनि सरकारले समाधान गर्ने भएकै सम्पत्तिबाट व्यवस्थापन गरेर सिस्टमेटिक वेबाट यो सम्पत्तिलाई क्यासमा कन्भर्ट गरेर होइन, यो बचतकर्ताको बचत फिर्ता गर्ने उपायलाई पनि मान्दैन, अझै पनि हामीले दिएको उपाय मान्दैन, हामी नै सरकार हो, हामीले भने मात्रै हुनुपर्छ, पीडितहरूले भने केही पनि हुन्न भन्ने हो भने त सरकारको नै अराजकता देखिन्छ नि। यो कुरालाई पनि मान्दैन भने त सरकारले अशान्ति नै चाहन्छ, देशमा विद्रोह गराउन चाहन्छ, यो सरकारले नागरिकलाई चाहिँ हेपायत प्रवृत्तिमा राख्छ भन्ने अवस्था आउँछ। त्यसै कारणले गर्दा योभन्दा उचित उपायहरू हुन सक्दैन र हामी पत्रकार सम्मेलन गरे पश्चात हामी सिधा मन्त्रालय जान्छौँ र मन्त्रालयहरूबाट हामीले प्रष्ट यो चाहिँ आज हामीले बुझाइदिन्छौँ यो फर्मुला र तुरुन्तै समाधान गर्नका लागि हामीलाई 2-3 दिनभित्रमा चाहिँ यो समाधानका लागि बोलाइयोस्, होइन भने हामी फेरि पुनः यो समस्या समाधान गर्न हामी सक्छौँ। सरकारले सक्ने कि नसक्ने यो तरिकाबाट गर्न सकिन्छ, अरू उपाय छ भने सरकारले भनिदियोस् भनेर हामीले सरकारसँग जवाफ माग्छौँ।
हजुर केसीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको जुन अभियान छ यहाँहरू निरन्तर लागिराख्नु भएको छ, त्यसको हामी सफलताको कामना पनि गर्छौँ र यहाँले समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भएको छ हाम्रो तमाम श्रोताको बिचमा। म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
विमल सरले निरन्तर पीडितको आवाज बनेर उठाइरहनु भएको छ, सधैँ साथ दिनुभएको छ। अझै पनि अन्तिम साथसम्म सहयोग गरिदिनुहुनेछ भन्ने आशा गर्दै आज प्रत्यक्ष यहाँले पहिलो पटक हाम्रो फर्मुलालाई पनि मैले बनाएको फर्मुलालाई सार्वजनिक गर्ने मौका दिनुभयो, यहाँलाई विशेष धन्यवाद। नमस्कार।
हजुर, हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो एकजना सहकारी पीडित हरूको जुन नेतृत्व गरिरहेको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका चाहिँ उहाँ अध्यक्ष कुशलभ के.सी. र पछिल्लो समयमा सहकारी पीडितहरूले देशव्यापी चाहिँ उहाँहरूले आफ्नो बचत फिर्ता गर्नको लागि चाहिँ उहाँले माग राख्दै प्रदर्शन विरोधका कार्यक्रमहरू विभिन्न मोडेलमा चाहिँ उहाँहरूले कार्यक्रमहरू गरिराख्नु भएको छ र आजै पनि एउटा पत्रकार सम्मेलन आयोजना गरेर उहाँहरूले एउटा नयाँ विकल्पको रूपमा सहकारी पीडितहरूको रकम कसरी फिर्ता गर्न सकिन्छ भनेर एउटा कन्सेप्ट, एउटा अवधारणा चाहिँ उहाँहरूले सार्वजनिक गर्दै हुनुहुन्छ। त्यसलाई सरकारलाई पनि उहाँहरूले बुझाउने, हस्तान्तरण गर्ने र यो छिटोभन्दा छिटो कार्यान्वयन होस् भनेर पनि उहाँहरूले त्यसलाई अभियानको रूपमा अगाडि बढाउने प्रयत्न गर्दै हुनुहुन्छ। र यही सहकारी पीडितहरूको समस्या समाधान कसरी हुन सक्छ भन्ने विषयमा बढी केन्द्रित रहेर हामीले संवादमा जोड्यौँ सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका राष्ट्रिय अध्यक्ष कुशलभ के.सी. आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।